हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आशा छ सबैजना सन्चै आराम कुशल मङ्गलै हुनुहुन्छ होला हैन। आज चाहिँ म झोला सोला बोकेर सब्जी खोज्न लागेँ। एकछिन आज बिर्तामोडसम्म झर्नु छ। त्यहाँ केटाकेटीहरूलाई सब्जी लगिदिनु पर्यो भनेर यहाँ तलनिर हाम्रो बुद्ध बाबाले हामीलाई सब्जी रोपिदिनु भएको छ के, सिमरायो सब्जी रोपिदिनु भएको छ। टिप्न जाँदैछु, तर कतिको छ अस्ति त धेरै छ भन्दै थियो भाइहरूले। त्यहाँ दाइले त्यहाँनिरबाट पानी लानु भएको थियो, अनि त्यतानिर चाहिँ सिमरायोको बिरुवा लाउनु भएको रहेछ खोल्सा खोल्सा। यति बेला सिमरायोको समय हो कि राम्रो हौसेर आएको थियो अस्ति चाहिँ। अस्ति मैले पनि एकचोटि चाहिँ लिएर आएँ। मलाई चाहिँ खासै मन पर्दैन, बुढियाले मन पराउँछ, अनि ल्याइदिएको थिएँ थोरै। मलाई त्यसको चाहिँ गन्धै मन पर्दैन क्या, त्यही भएर त्यहाँ सिमरायो पनि अलिअलि टिपौँ अनि निङ्गुरे अलिअलि खोजेर लगिदिउँ भनेर म झर्दैछु अहिले एकछिन खोल्सातिर। नयाँ माटो यस्तो बगेछ। कामहरू पनि एकतिर लथालिङ्गै छ, मल बोक्नुपर्ने, गाडीले यहाँ माथि बाटोसम्म झारिदिएर ओसारौँ भनेको गाडीहरू पनि खै त बाटो अलिक धराप भएर एक दुई दिन पछाडि बोकौँ ल भन्ने कुरा गर्नुहुँदै थियो भेनाले। ठिकै छ, चैतभरिमा मल लगाइसक्नुपर्ने हो हामीले। अनि वैशाख लागेपछि त कार्जे पनि छ एकतिर हैन, त्यही भएर ल अलैँची बारीहरू चाहिँ यस्तो छ हाम्रो। कहाँ बाँदर उब्रेको जस्तो सुन्छु त मैले। ए सिमरा यसरी लाउनु भएको छ क्या दाइले, गरिदिनु भएको छ बिरुवा, दामी भएको छ यो। यो खायो भने खाइसाध्य छैन रहेछ, अहिले त राम्रो भएको रहेछ। त्यहाँनिर टिपौँ, त्यहाँनिर टिपौँ पो हो त। अस्ति बाढीले डर मेडेको छ नि। ए छ डोडोसम्म छ, तल तलसम्म लाउनु भएको छ। यस्तो छ यहाँ ट्याक्कै बाढीले। ल अब यसलाई म तोड्ने कार्यक्रम गर्छु ल गाइड्सहरू। ल साथीहरू, बल्ल तल्ल नि सिमरायो चाहिँ टिपिसकियो, खोलाइ साग चाहिँ। अब हामी निङ्गुरो टिप्छौँ। निङ्गुरोको पारी निङ्गुरो कतिको छ भन्ने कुरो हो। दुई खालको हुन्छ के यो चाहिँ यता पाउने हो, खोल्से चिप्ले भन्छ। यो खालको चाहिँ फेरि झापातिर पनि पाउँछ क्या, त्यो सिमसार अलिक धाप एरियातिर दुई खालको पाउँछ यता चाहिँ। तर मिठो चाहिँ यो यता पाउने, त्यो खोल्सा हाम्रोतिर खोल्सातिर पाउने हुन्छ। अब यो टिपेर डेली बेच्न पाए त फाइदै हुन्थ्यो नि, किनभने यो बेच्दाखेरि फ्रेस पनि हुन्छ, अर्ग्यानिक हो क्या, सबैभन्दा अर्ग्यानिक चाहिँ यो हो निङ्गुरो। अब निङ्गुरो टिप्दैछु म साथीहरू। निङ्गुरो पनि मासियो क्या, पहिला जस्तो निङ्गुरोको बोटै छैन। पहिला एकै ठाउँबाट 20-25 मुठा एकै ठाउँबाट निस्किन्थ्यो, अहिले हेरौँ मासेर यतातिर टिपेर मान्छेले टिपेछ, त्यहाँबाट माइलाले यता टिपेछ क्या हो सायदै। सिमसाको अझै टन्न छ नि, के गर्नु, त्यतिर पुरा बारी गोडेछ केटोले। निङ्गुरो चाहिँ भेटिएला जस्तो छैन खासै। सिमसाको टिपिसकियो साथीहरू। बोङ्गो छ कि बाटोदेखि उँधो तर नि छैन। बिस्तारै टाइम लगाएर टिप्यो भने जति हुन्छ। पहिला यतातिर कन्ता घारी थिएन, सब मास्यो क्या निङ्गुरो पनि। अब यतातिर अलैँची रोपेर मासियो, नत्र टन्नै थियो यता। कति नै भेट्दिनँ कि क्या हो निङ्गुरो त। ओए छैन रहेछ सरहरू निङ्गुरो त। यस्तोबाट जानु गइन्छ। अच्छा यति त भेट्दैछ ह। यहाँ डुकुरो छ एउटा। इस। माथि एउटा रहेछ, एउटाको लागि के जान्नु त्यहाँ। सब मासियो के निङ्गुरोहरू। ल निङ्गुरो छैन रहेछ यी, यति मात्रै भेटियो। त्यो सिमसाग मात्रै लगेर हस्तान्तरण गरिदिनु पऱ्यो। म घर फर्केको, मौसम पनि बिग्रिसक्यो।
अहिले चाहिँ म बुढाबारीदेखि तलतिर जाँदैछु। यो गाडीलाई ओभरटेक गर्नै सकिँदैन। गाडी गइरहेको छ। गाडीलाई यो मान्छेले पनि ओभरटेक गर्न सकेन क्या हौ, के राखेको हो त्यो कस्तो पाराले गइरहेको छ नि। ल ल, मेरो पनि डेन्जर पाराले ओभरटेक गरेर गयो। टिप्परहरूलाई त ओभरटेक नगर्नु होला। कलियुगको यमराज भन्छ टिप्परलाई त। अहिले त टिभी पनि कलियुगको यमराज भइसक्यो। ल ल ल ल, त्यसको त अब कति कति त जानु होला नि ल। कसरी कुदाएको छ हेरौँ ल, कोठै राखेर कुदाएर छ गाडी। चस्मा ल्याउनै बिर्सिएछ फेरि। हेलमेट लगायो भने यो हेलमेटको टिका लगायो भने मै हुन्छ। खतरा हाँस्छ सोचेको त अनि। अब चाहिँ कति परिणाम देख्नु आँटे जस्तो मलाई फिल भइरहेछ। यो मुगाले कम्ती धुलो उडाएको छैन। आज कहाँ कहाँ जास्किन्छ है, जास्किन्छ। फेरि यसको हाइड्रोलिक हुन्छ कि, हाइड्रोलिक स्टेरिङले तर्काउँदा त अनि
।
खैरा छैन। त्यसलाई लिएर जानुपर्ने छ। त्यसले तनाव दिने भयो मलाई। तामोरतिर रवाना भइसकेको छ। काम सकेको, त्यसलाई फेरि यो तामोरदेखि जयपुरको बाटो लिएर लजान छु।